हेलो नमस्ते, वान पिक्स नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको पोस्टर फ्रेम हेरेर थाहा पाइसक्नु भएको छ र आजको भिडियोमा फोटोसप जुन 23 एडिसन चलिरहेछ एडोब फोटोसप, त्यो कसरी इन्स्टल गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु र यसको डाउनलोडिङ तपाईहरुले कसरी गर्ने भनेर मलाई चाहिँ इन्स्टाग्राममा फलो गरेर त्यसमा चाहिँ इनबक्स गर्न सक्नुहुन्छ। यसको डाउनलोडिङ अलिकति टेक्निकल छ। अब यो चाहिँ टोटल्ली निशुल्क चलाउनको लागि हो। सिधै डाउनलोड गर्ने हो भने त तपाईहरुले पेडमा डाउनलोड गर्ने हो भने त फोटोसपको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ, तर चाहिँ यो चाहिँ त्यो होइन, बिना रुपे चलाउन मिल्ने हो। यसमा चाहिँ तपाईहरुको चाहिँ फोटोसपको बारेमा केही छ भने पुरानो फोटोसप 7 को बारेमा र अरूको बारेमा एउटा प्लेलिस्ट बनाएर राखेको छु, त्यो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियोको चाहिँ प्लेलिस्टमा हेरेर यहाँ हेर्न सक्नुहुन्छ। टाइपिङको छ, फोटोसपको यहाँनिर छ, यो यहाँनिर चाहिँ प्लेलिस्टमा आउन सक्नुहुन्छ। यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो र लाइक गर्न नबिर्सिनुहोला। यसमा चाहिँ मसँग रहेको छ फोटोसपको चाहिँ यो इन्स्टलेसनको लागि फाइलहरू यहाँ छ। फोटोसप 2023 अनि भर्सन 24.7 छ। अहिले चाहिँ बजारमा चाहिँ लेटेस्ट यसको एडिसन 25.8 छ, यहाँ हेर्न सक्नुहुन्छ। 25.2 अर लेटर भन्छ, नोभेम्बर 2023 मा रिलिज भएको भन्छ। यो चाहिँ फोटोसपको वेबसाइटमा हो हैन, सिस्टम रिक्वायरमेन्ट छ। अब तपाईँले फोटोसप इन्स्टल गर्ने र तपाईँहरूको सिस्टम रिक्वायरमेन्ट के कति चाहिन्छ भन्ने छ। अब यहाँ चाहिँ म्याक र विन्डोज प्लस जिपियुको लागि भनेर छ। अब तपाईँहरूले चाहिँ minimum and recommended system requirement for Photoshop भन्छ। अहिलेको लेटेस्ट फोटोसप इन्स्टल गर्नलाई तपाईँलाई कुन के चाहिन्छ भनेर दिएको छ। अब प्रोसेसर चाहिँ 2 गिगाहर्ट्ज अर फास्टर हुनु पर्यो, अनि त्यसपछि चाहिँ 64 बिटको हुनु पर्यो, 32 बिटको अपरेटिङ सिस्टममा चल्दैन। यहाँ चाहिँ विन्डोज 10 64 बिट भर्जन 21 H2 or later भन्छ, LTSC not supported भन्छ। यो LTSC वाला सपोर्ट गर्दैन जुन अपरेटिङ सिस्टम। ऱ्याम चाहिँ उसको चाहिँ मिनिमम 8 GB भन्छ, तर 16 GB चाहिँ उसको चाहिँ रिकमेन्डेड छ। अनि यसमा चाहिँ GPU 1.5 GB भन्छ, तर यसले चाहिँ तपाईँको चाहिँ 2 GB ले पनि स्ट्रगल गर्छ। मैले प्र्याक्टिकल्ली चलाएको पहिले। अनि त्यसपछि यहाँ चाहिँ उसले चाहिँ 4 GB चाहिँ रिकमेन्डेड भन्छ, 4K display and त्योभन्दा राम्रो हुनु पर्यो भन्छ। मोनिटर रिजोल्युसन भन्छ, तपाईँको ल्यापटप सिस्टममा अटोमेटिक हाल्छ, तर एसेम्बल सिस्टम हो भने यो पनि ख्याल गर्नुपर्ने हुन्छ। हार्ड डिस्क स्पेस भन्छ, यो चाहिँ तपाईँलाई इनफ पुग्छ। अनि त्यसपछि अर्को मिनिमम भन्छ, रिकमेन्डेड भन्छ, यसको पनि हुन्छ इन्टेल र AMD को। अहिले चाहिँ आर्म भन्ने छ प्रोसेसर, त्यसको पनि आइडिया छ। अब तपाईँको यो फोटोसपको CC एडिसनदेखि यता चलाउने हो भने तपाईँलाई 16 GB or 8 GB चाहिँ कम्पलसरी चाहिन्छ, 8 GB RAM अनि 4 GB चाहिँ GPU भन्छ, ग्राफिक प्रोसेसिङ युनिट भन्छ, जेनरली ग्राफिक मेमोरी भन्छ। अब म्याक ओएसको लागि पनि यहाँ डिटेलहरू दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, र धेरै टाइम वेस्ट नगरौँ। त्यसपछि तपाईँको चाहिँ यो चाहिँ अप्रिलमा अपडेट भएको छ। अब यसको चाहिँ तपाईँहरूले फ्री ट्रायल युज गर्न सक्नुहुन्छ। अब पेड किन्नुहुन्छ भने यहाँ चाहिँ adobe.com बाट गर्न सक्नुहुन्छ, adobe.com गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रडक्टहरू होला हैन, adobe.com बाट यहाँनिर फोटोसप छान्न सक्नुहुन्छ। अहिलेको लेटेस्ट फोटोसपमा चाहिँ AI enhance गरेको छ, AI चाहिँ छ सुरुमै। सिधै यहाँनिर बाई पनि भन्ने छ, तपाईँहरूले चाहिँ यहाँ चाहिँ पर्चेस गर्नुपर्छ अथवा 7 डेजको ट्रायल पनि युज गर्न सक्नुहुन्छ। 7 दिनपछि म चलाउँदिनँ भन्न पनि पाउनुहुन्छ। यो चाहिँ अहिलेको चाहिँ जेनेरेटिभ इमेजहरू बनाउन सकिन्छ भनेको छ। अब अहिले चाहिँ एआईकै जमाना छ, यो चाहिँ डेमोहरू दिइरहेको छ। अब फ्री ट्रायल भन्छ, तपाईँले मन्थली बेसिसमा किन्नुहुन्छ भने $22.99 पर मन्थ छ। यो प्लानहरू हेर्न सक्नुहुन्छ। फ्री ट्रायल भयो भने 7 डेजको पाउन सक्नुहुन्छ। यसरी फ्री ट्रायलमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अब के के भन्ने छ भनेर बिजनेस अकाउन्टको लागि हो, इन्डिभिजुअलको लागि भने 7 डेज फ्री ट्रायल हुन्छ, यो चाहिँ चलाउन सक्नुहुन्छ। अब यसमा के के पाउनुहुन्छ भनेर यहाँ सबै दिएको छ किन्ने बेला। अब यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब इन्स्टल गर्न सिकाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ मसँग फोटोसपको छ, अरू सफ्टवेयर पनि छ, ग्राफिक्स एन्ड एडिटिङ एप्सहरू पनि चलाउँछु, इलस्ट्रेटर सब चलाउँछु। यहाँ चाहिँ फोटोसपको खोलेर राखेको छु। यहाँनिर तपाईँको यो डाउनलोड भइसकेपछि यसमा चाहिँ एउटा सेटअप भन्ने हुन्छ।
यो सेटअप फाइललाई चाहिँ राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर गरिदिनु पर्ने हुन्छ। यो गरिसकेपछि यो पपअप रेकर्ड हुँदैन हैन। तपाईको चाहिँ यो पपअपमा चाहिँ स्क्रिनसट रेकर्ड हुँदैन। यसमा चाहिँ यस अर नो भन्ने हुन्छ। तपाई नोमा चाहिँ हाइलाइटेड हुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यस क्लिक गरिसकेपछि एडोब फोटोसप 2023 इन्स्टलर एक्टिभ हुन्छ। यहाँ चाहिँ ल्याङ्ग्वेज छ, तपाईले ल्याङ्ग्वेज चुज गर्न सक्नुहुन्छ। नर्थ अमेरिका डिफल्ट आएको छ, म चाहिँ इङ्ग्लिस इन्टरनेसनल छानिदिन्छु। लोकेसन भन्छ, उसले आफै डिफाइन गर्छ। अनि यसमा चाहिँ जस्ट कन्टिन्यूमा क्लिक गरिदिने अनि क्रिएटिभ फर अल भन्छ। यो चाहिँ इन्स्टलेसन सुरु भयो। हेर्न सक्नुहुन्छ फोटोसप भर्जन 24.7 छ, अहिले चाहिँ 25 चलिरहेछ, तर यो 23 सिरिजकै हो। इन्स्टलेसन प्रोग्रेस चाहिँ तपाईँको माथि देखाइरहेको हुन्छ, यहाँनिर देखाइरहेको हुन्छ पर्सेन्टेज। यसमा चाहिँ तपाईँको सिस्टम रिक्वायरमेन्ट हेर्न सिकाउन चाहिँ मैले बिर्सेरै छु। यहाँनिर टास्क बारमा क्लिक गर्नुहोला अनि टास्क म्यानेजरमा जाँदा अनि यहाँनिर यो चाहिँ फुल गर्नुहोला अनि त्यसपछि पर्फर्मेन्समा जानुहोला। यो पर्फर्मेन्समा आइसकेपछि तपाईँको जिपियु कति छ भनेर देखाउँछ। सिपियुको चाहिँ 13 जेनेरेसन यो मोडेल हो र स्पिड यहाँनिर देखाइदिरहेको हुन्छ हैन। स्पिड हेर्न सक्नुहुन्छ, मेरो यहाँ चलिरहेको छ अहिले चाहिँ। अनि यसको क्याचहरू यहाँ दिएको छ। अनि तपाईँको मेमोरी हेर्न सक्नुहुन्छ, मेरो 16 GB को हो, यहाँ देखाइरहेको छ। अनि यसको पनि के कति छ भनेर हुन्छ। यो चाहिँ 48 मेगाहर्जको छ यसको स्पिड। अनि त्यसपछि तपाईँको चाहिँ अर्को चाहिँ जिपियु यहाँ तल हेर्न सक्नुहुन्छ। मेरो चाहिँ इन्टिग्रेटेड जिपियु हो, इन्टेलको XE graphics, यो चाहिँ 4 GB 8 GB को हो। अनि यसको चाहिँ डाइरेक्ट भर्जन यहाँनिर दिएको छ। अघिको जुन सिस्टम रिक्वायरमेन्टमा चाहिँ यहाँनिर चाहिँ डिरेक्ट भर्जन दिएको छु होइन। यहाँनिर कहाँनिर थियो भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसको चाहिँ डिरेक्ट भर्जन भनेर यहाँनिर दिएको छ, डिरेक्ट भर्जन 12 भन्छ होइन। यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ पर्फर्मेन्समा डिरेक्ट भर्जन यहाँनिर दिएको छ, यो दिएको छ। अरू त्यस्तै छ। हार्ड डिस्क त भइजान्छ तपाईँहरूको। मेरो SSD 1 TB हो, त्यो पनि फुल हुन लागिसकेको छ। अब यसरी हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ इन्स्टलेसन 100% भइसक्यो। अब यहाँ चाहिँ तपाईँले क्लोज गर्न सक्नुहुन्छ, लन्च गर्न सक्नुहुन्छ। लन्च गर्नुभयो भने एप खुल्छ, क्लोज गर्नुभयो भने खुल्दैन। म क्लोज गरिदिन्छु। लन्च एकछिनमा गर्दा पनि हुन्छ। यसलाई मिनिमाइज गरेर राखौँ। अब फोटोसप तपाईँकोमा इन्स्टल भइसक्यो। अब यसमा क्लिक गर्दा खुल्छ। यसरी खुल्छ। अब ओपन फाइल गरेर your file भन्छ होइन। अलिकति स्लो चल्छ, अन your computer गरौँ। यहाँ गरिसकेपछि मेरो चाहिँ मिडियामा जान्छु, त्यसपछि यसमा गएर वान पिक्सको यो थम्बनेल पोस्टरहरू प्रायः मैले यहीँबाट डिजाइन गरिरहेको हुन्छु। तपाईँलाई लेटेस्ट डिजाइन गरेको कुनै थम्बनेल पोस्टर देखाइदिन्छु। फर्स्ट टाइम चलाउने बेला अलिकति स्लो चल्छ, दिनदिनै चलाएपछि यो चाहिँ छिटो चलिहाल्छ। यहाँ चाहिँ सुरुमा तपाईँलाई चाहिँ के के गर्ने भनेर उसले चाहिँ टुर गराउँछ, त्यसपछि बाँकी चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। यहाँनिर भर्जन हेल्पबाट गर्न सक्नुहुन्छ, अबाउट फोटोसपबाट। यहाँ चाहिँ 24.7 छ। अब यसमा बाहिर क्लिक गरिदिनुहोला। यसरी तपाईँहरूले चाहिँ थम्बनेल अरू डिजाइनहरू बनाउन सक्नुहुन्छ। म चाहिँ सबै यही फोटोसप युज गरेर बनाउने गर्छु। मेरो चाहिँ डिजाइन प्रोजेक्टहरू यसमा छ, सबै प्रकारको डिजाइनहरू लोगोहरू बनाउन सक्नुहुन्छ।